हेलो एन्ड नमस्कार साथीहरू, आज हामीले हेर्नेछौँ कि सबैभन्दा बढी मात्रामा चाहिँ रेडिएसन फाल्ने मोबाइल या उत्पादन गर्ने मोबाइल कुन कुन हुन् र त्यसै गरी चाहिँ Xiaomi Mi 9 को चाहिँ कन्फिगरेसन र यसको प्राइस चाहिँ अलरेडी लिक भइसकेको छ। भनेपछि Redmi Note 7 को Pro को चाहिँ कन्फिगरेसनहरू चाहिँ अलरेडी लिक भइसकेको छ र यो चाहिँ मार्चमा लन्च हुने तयारी गरिरहेको छ। So without delay let's begin. हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, 2018 को चाहिँ सबैभन्दा बढी मात्रामा रेडिएसन उत्पादन गर्ने या रेडिएसन चाहिँ फ्याँक्ने मोबाइलको चाहिँ जो जति पनि मोबाइलहरू छ यिनीहरूको रिपोर्टहरू चाहिँ अलरेडी आउट भइसकेको छ। र यो साथीहरू एउटा चाहिँ रिक्वेस्टेड भिडियो हामीलाई चाहिँ राम गौतम दाईले चाहिँ सोध्नु भएको थियो कि सबैभन्दा बढी मात्रामा चाहिँ रेडिएसन फ्याँक्ने मोबाइलहरू कुन कुन हुन् भन्ने बारेमा। र I would like to say thank you very much Ram Gopal दाई, तपाईँले एकदमै राम्रो चाहिँ प्रश्न सोध्नु भएको छ, एकदमै राम्रो प्रश्न हो यो चाहिँ। र हामी आज यसैको बारेमा सबैभन्दा पहिला डिस्कस गर्न गइरहेका छौँ। साथीहरू, 2018 मा चाहिँ सबैभन्दा बढी मात्रामा चाहिँ रेडिएसन फ्याँक्ने मोबाइलहरू चाहिँ अलरेडी आउट भइसकेको छ। भनेपछि यो मध्ये सबैभन्दा नम्बर 1 र नम्बर थर्डमा चाहिँ पर्न सफल भएको मोबाइल चाहिँ हामी सबैहरूको फेभरेट ब्रान्ड Xiaomi। हजुर साथीहरू, सबैभन्दा बढी मात्रामा रेडिएसन उत्पादन गर्ने मोबाइलहरूमा चाहिँ Xiaomi Mi A1 रहेको छ। त्यसै गरी हामीले यदि सेकेन्ड पोजिसनमा हेर्ने हो भने तपाईँहरूले चाहिँ OnePlus 5T को मोबाइल देख्न सक्नुहुनेछ। त्यसै गरी थर्डमा पनि Xiaomi Mi Max 3 रहेको छ र फोर्थमा OnePlus 6T रहेको छ। यसै गरी चाहिँ हामीले चाहिँ एप्पललाई र चाहिँ गुगल कम्पनीको मोबाइलहरूलाई पनि चाहिँ टप 16 मा देख्न सक्नेछ, जुन चाहिँ तपाईँहरूले सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुनेछ। यसै गरी साथीहरू, सामसुङको कुनै पनि मोबाइलहरू चाहिँ टप 16 अन्तर्गत पर्दैनन्। हुन त आइफोनहरू परिरहेको छ र गुगलको मोबाइलहरू पनि परिरहेको छ, एचटिसीहरू छ र अरू विभिन्न मोबाइलहरू टप 16 मा परिरहेको छ। भनेपछि सामसुङ कम्पनीको मोबाइल चाहिँ टप 16 अन्तर्गत परिरहेको छ। Mi 9 चाहिँ चाइनामा चाहिँ 20 फेब्रुअरीमा लन्च गर्ने तयारी गरिरहेको छ। जुन दिन सामसुङ ग्यालेक्सी 10 को अनप्याक इभेन्ट छ त्यही दिनमा चाहिँ Mi 9 चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। भनेपछि यिनीहरूको कन्फिगरेसन र यिनीहरूको प्राइसहरू पनि अलरेडी लिक भइसकेको छ। हुन यो अफिसियली लिक भएको छ साथीहरू, एउटा चाइनिज वेबसाइटले उनीहरूको चाहिँ अफिसियली वेबसाइटले चाहिँ यो प्राइसहरूलाई चाहिँ उनीहरूले अलरेडी नै पोस्ट गरिसकेका छन्। यसमा चाहिँ हामीले चाहिँ 855 को चाहिँ स्न्यापड्रागनको प्रोसेसर देख्न सक्नेछौँ र यसमा चाहिँ रियल 48 मेगा पिक्चरको चाहिँ क्यामेरा रहेको छ। यसको साथसाथै चाहिँ Mi 9 को अनटुटु स्कोर पनि एकदमै राम्रो छ, एकदमै राम्रो अनटुटु स्कोर रहेको जुन तपाईँले सजिलो तरिकाले यहाँ देख्न सक्नुहुनेछ। Mi 9 चाहिँ तिनवटा भेरिएन्ट्समा आउनेछ, जुन चाहिँ 6 GB RAM 64 GB र चाहिँ 8 GB RAM 128 GB र चाहिँ 8 GB RAM 256 GB को स्टोरेजको साथमा। र चाइनामा उनीहरूले चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। चाइनाको प्राइस पनि अलरेडी नै आउट भइसकेको छ। 6 GB RAM र 64 GB चाहिँ रोम भएकोलाई चाहिँ 2499 चाइनाको चाहिँ प्राइस पर्छ भनेपछि 8 GB RAM र 128 GB storage भएकोलाई 2899। त्यसै गरी 8 GB RAM र 256 GB ROM भएकोलाई चाहिँ चाइनिज मुद्रा अनुसार 3499 को प्राइस रहेको छ। यो प्राइस चाहिँ अलरेडी नै उनीहरूको अफिसियली पेजमा चाहिँ लिक भइसकेको छ। यही प्राइस नै चाइनामा चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। र साथीहरू, तपाईँले चाहिँ यहाँ चाहिँ क्यामेराको रिजल्ट पनि हेर्न सक्नुहुन्छ, जुन Mi 9बाट खिचिएको फोटोको रिजल्टहरू चाहिँ उनीहरूले चाहिँ पोस्ट गरेका छन् र एकदमै राम्रो रिजल्ट देखिएको छ। साथीहरू, सामसुङले चाहिँ Xiaomi कम्पिटिसनलाई चाहिँ एकदमै सिरियसली लिएको जस्तो छ। 2019मा उसले चाहिँ विभिन्न मिड बजेट रेन्जको मोबाइलहरूलाई एसिया मार्केटमा चाहिँ ल्याउने तयारी गरिरहेको छ। सामसुङको चाहिँ M series चाहिँ उनीहरूले अलरेडी लन्च गरिसकेको छ। हुन त M सिरिजको चाहिँ दुईवटा मोबाइल चाहिँ उनीहरूले अलरेडी लन्च गरिसकेका छन्, M10 र M20लाई। भनेपछि M10 चाहिँ हामीले सजिलो तरिकाले अहिले नेपाली मार्केटमा किन्न सक्छौँ, अफलाइन अनलाइन दुवैमा। त्यसै गरी चाहिँ हामीले चाहिँ M20 को वेट गरिरहेका छौँ। भनेपछि M30 पनि मार्च महिनामा लन्च हुन गइरहेको छ। मोस्ट प्रब्लली इन्डियामा चाहिँ लन्च हुन्छ, त्यसपछि अप्रेलमा चाहिँ सायद नेपालमा पनि लन्च हुने तयारी गरिरहेको छन्। त्यसै गरी सामसुङले आफ्नो अर्को एउटा नयाँ सिरिजलाई पनि लिएर आउने तयारी गरिरहेको छ। एउटा रिपोर्टको भनाइअनुसार सामसुङको नयाँ सिरिज A30, A10 र A50 हुनेछ र यो पनि मिड रेन्जको बजेटेड मोबाइल हुनेछ। यसै गरी यसलाई पनि उनीहरूले चाहिँ मार्चमा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन् र सामसुङले चाहिँ अलरेडी उनीहरूको मिड रेन्ज मोबाइलको चाहिँ बजेट चाहिँ टार्गेट हुन्छ, टार्गेट बजेट चाहिँ अलरेडी उनीहरूले चाहिँ राखिरहेको छ। ग्लोबली उनीहरूले चाहिँ जुन सामसुङ ग्यालेक्सीको जुन नयाँ सिरिज आउन गइरहेको छ ए सिरिज, ए सिरिजमा 4 बिलियनको उनीहरूले टार्गेट राखेको छ भने चाहिँ 4 बिलियन डलरको मोबाइल सेल गर्ने उनीहरूको टार्गेट रहेको छ। रेडमी नोट 7 प्रो चाहिँ मार्च महिनामा लन्च हुने तयारी गरिरहेको छ। मोस्ट प्रपरली चाहिँ मी जुन छ मी 9 चाहिँ 20 देखि लिएर 25 भित्रमा यदि लन्च भयो भनेपछि मी 9 पछि चाहिँ उनीहरूले रेडमी नोट 7 प्रोलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन् र उनीहरूको अफिसियली चाहिँ टिजर पनि आउट भइसकेको छ, जुनमा चाहिँ उनीहरूले देखाएका छन् कि रेडमी नोट 7 प्रोमा पनि रियल 48 मेगा पिक्चरको चाहिँ क्यामेरा रहेको छ, जुन चाहिँ सोनीको IMX586 को चाहिँ सेन्सर रहेको छ। 675 को स्न्यापड्रागनको साथमा तपाईँले चाहिँ यसमा 18 वाटको फास्ट चार्जर पनि देख्न सक्नुहुनेछ। साथीहरू, यदि तपाईँहरू पब्जी खेल्नुहुन्छ भने तपाईँहरूको लागि एकदमै राम्रो न्युज छ। फेब्रुअरी 19 मा ग्लोबली रूपमा चाहिँ जम्बी मोडलाई चाहिँ उनीहरूले अपडेट गर्न गइरहेका छ र जम्बी मोडमा तपाईँले विभिन्न वेपनहरूलाई पनि देख्न सक्नुहुनेछ। र साथीहरू, यदि तपाईँहरू चाहिँ पब्जी लभर हुनुहुन्छ भने चाहिँ फेब्रुअरी 19 मा तपाईँले पब्जीलाई अपडेट गर्न सक्नुहुनेछ र तपाईँले चाहिँ एउटा जम्बी मोडमा चाहिँ खेल्न सक्नुहुन्छ र विभिन्न जम्बीहरूलाई तपाईँले चाहिँ मार्न पनि सक्नुहुनेछ। साथीहरू, Xiaomiले चाहिँ आफ्नो Redmi Note 7 Pro, Redmi Note 7 र Mi 9 मात्र लन्च गर्ने होइन कि उसले चाहिँ अर्को एउटा नयाँ प्रडक्टलाई पनि मार्केटमा ल्याउने तयारी गरिरहेको छ र मोस्ट प्रपरली एउटा रिपोर्टको भनाइअनुसार यो पनि मार्चमा या एन्ड अफ फेब्रुअरीमा चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। एउटा यस्तो नयाँ प्रडक्टलाई लिएर आउने तयारी गरिरहेका छन् साथीहरू, जुन चाहिँ वायरलेस पावर ब्याङ्क हुनेछ। हजुर साथीहरू, वायरलेस पावर ब्याङ्क जुन हुन्छ हाम्रो चाहिँ पावर ब्याङ्क चाहिँ त्यो पनि वायरलेस छ। तपाईँले चाहिँ आफ्नो मोबाइललाई चाहिँ पावर ब्याङ्क माथि राख्नुहोस् र चाहिँ मोबाइल चाहिँ चार्ज हुन्छ। मलाई लाग्छ कि साथीहरू Xiaomi चाहिँ इन्डियाको पतञ्जलि चाहिँ बन्न गइरहेको छ, किन चाहिँ उसले चाहिँ विभिन्न टेक्नोलोजीहरूमा हात हालेको छ। उसले चाहिँ जुत्ता लिइसकेको छ, टुथब्रस लिइसकेको छ, उसले चाहिँ अब विभिन्न ब्यागहरू लिइसक्यो, चाहिँ टेक्नोलोजी ब्यागहरू, भ्याकुमहरू लिइसक्यो भने चाहिँ अहिले चाहिँ वायरलेस पावर ब्याङ्कलाई पनि ल्याउने तयारी गरिरहेको छ। मोस्ट प्रपरली हामीले चाहिँ यो जुन वायरलेस पावर ब्याङ्कलाई चाहिँ एन्ड अफ फेब्रुअरी या चाहिँ हामीले चाहिँ मार्चमा चाहिँ मार्केटमा देख्न सक्नेछौँ। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.